हाम्रो पहाडमा उहिले उहिले अचम्म अचम्मका घटनाहरू घट्थे। ती सबै घटनाहरू दस्तावेजीकरण भएन। केही घटनाहरूको दस्तावेजीकरण भएको रहेछ। मैले एउटा किताब पढेको थिएँ, त्यो कालेबुङ यो सम्झना भन्ने, त्यसमा पनि त्यस्तो घटनाहरूको उल्लेख छ। त्यो पनि पछि म तपाईँलाई सुनाउँछु। अहिले दियोमा उल्लेख भएको तीनजना पहलवानको कथा म तपाईँलाई सुनाउँछु। अचम्म लाग्दछ, मजाको छ। दार्जिलिङ भर्खर यो शताब्दीले टेकेको हुँदो दार्जिलिङ यस्तो उज्यालो थिएन, यत्रो घुइँचो पनि थिएन, चामलको समस्या थिएन, खाने पहाडी योद्धाहरू थिए, बलिया बलिया साँड जस्ता पुष्टिएकाहरू। त्यस बेलाका हावापानीले कति यस्ता हनुमान जस्ता पहलवानहरू जन्माएका थिए, जसको करामतहरू उखान जस्तो धन्किन्छ। तैपनि सत्य त अनौठो वस्तु हो। गोरे हवलदार त्यस्तै थिए, अग्ला बलिया, बिहानको खाजामा 4 घान मकै खान्थे। सत्य घटना यस्तो छ, एकजना मधेसी पहलवान यहाँ आएका थिए, खुबै बलिया, सबैलाई हाँक पिटे। सबै भेला भएका थिए जुब्लु सेनेटोरियम मैदानमा। यहाँका मधेसी पहलवानहरूलाई तिनले सहजै पछारे। गोरे हवलदारले छेउबाट यो तमासा हेरिरहेका थिए। मधेसी पहलवानको मुकाबला गर्ने कोही निस्केनन्। आखिर साथीहरूले गोरे हवलदारलाई अखाडामा धकेली पठाइदिए, ठेलिदिए। गोरे हवलदारमा मुडे बल थियो, कुस्तीको कखराको एउटै पनि ज्ञान थिएन। मधेसी पहलवान हात र तिघ्रा पड्काउँदै आए। गोरे हवलदार ठिङ उभिएका थिए। मधेसी पहलवान दौडाउँदै आएर गोरे हवलदारको टाङमुनि ख्वाप्प गर्दन छिराएर उसलाई फ्याँक्ने विचार गरे। यति बेला गोरे हवलदारले मधेसी पहलवानको गर्दन आफ्नो तिघ्राले यसरी च्यापे, मधेसी पहलवानको करङ मात्र निस्केन, टट्टी समेत निस्केछ। लाजले पानी पानी भएर मधेसी पहलवान धोती र टोपी लाएर भाग्यो भन्छ। गोरे हवलदारले ताली पाए, स्याबासी पाए अनि पैसा पनि पाए। सर्जेन्ट तामाङ अर्को उदेकका मानिस थिए। खपटे, अग्लो कदका, हद बलिया। हाम्रा सर्जेन्ट तामाङको पौरखको अद्भुत रेकर्ड उल्लेख छ। गाउँका दङ्गा फसाद तिनले त्यसै मिचमाच पार्थे। एक दिउँसो ती जङ्गलतिर हिँडे। निकै परको एउटा डिलमाथि अलिअलि हल्लँदै गरेको पुच्छर देखे। त्यतैतिर तिनी लम्के। चाल मारेर ती त्यहाँ पुगे अनि त्यो पुच्छर एकै झट्कामा तानेर डिल मुनि घुमाएर पछारे। बाफरे, त्यो त डरलाग्दो चितुवाको पुच्छर रहेछ। चितुवाले त्यही आँखा पल्टायो। यिनको यो करामत देखेपछि सारा गाउँले तिनलाई अघि अघि राखी तिनले मारेको चितुवालाई गाउँभरि घुमाए। त्यसै दिनदेखि बुढाहरूले यिनलाई सर्जेन्टको उपाधि दिएका हुन्। तर सर्जेन्ट चाहिँ भन्थे, म त निगाले रहेछ भनेको त यत्रो बढेमाको बाघ पो रहेछ, यति ठुलो छ भने जानेको भए म छुने नै थिइनँ। सुनखानी चौघराको टाटे सुबेदारको छोरा ठुले बुढाथोकी अचम्मै बलिया र साँडे जस्ता पुष्टिएका थिए। यो अर्को कथा। छोटो, खँदिलो, मोटो यी मान्छे जोडदार थिए। यी बजार निस्कँदा बजार पल्टिन्थ्यो। एकपल्ट गाउँका ठुला ठालुले यिनलाई फत्तुर लगाएर जेलमा थुनिदिए। तर जेलबाट एकै झट्कामा हतकडी चुडाई 12 फुटभन्दा अग्लो देवल नागी, 12 फुटभन्दा अग्लो देवल नागी ठुले बुढाथोकीले 12 जना सिपाहीहरूले पल्टाउन नसकेको चट्टान एक्लैले ढाडमा उठाएर 40-50 कदम पर मिल्काइदिए, पर फ्याँकिदिए। ठुले बुढाथोकीको अर्को करामत के थियो भने ढाडमा यी 5 मनको भारी बोक्न सक्थे। यिनी कस्ता थिए भने खोलामा पौडी खेली मुखमा, काखीमा, हातमा 5वटा माछा एकैचोटि लिएर निस्कन्थे। ठुले बुढाथोकीको करामत र चमत्कार यस्तै थियो। यस्ता कति घटनाहरू थिए होलान् जो चाहिँ लेखिएन। दियोमा यो 3 जना पहलवानको कथा चाहिँ यहाँ लेखिएको रहेछ, त्यसकारण मैले तपाईँलाई सुनाएँ। पत्र पत्रिकाको महत्त्व के हुँदो रहेछ भने यी कथाहरूले नै बताउँछ। पत्र पत्रिका छ भने त्यहाँ समाजमा भएका कुराहरू चाहिँ उल्लेखित हुन्छ, लिखिन्छ। अहिले त अनलाइनको जमाना छ, तपाईँले फेसबुकमा यो घटना हाल्नुभयो भने अबको 10 वर्षपछि फेरि त्यो पाउनुहुन्न। तर 68 सालमा दियोमा छापिएको यो पहलवानको कथा आज म पढिरहेको छु। अचेल पत्र पत्रिका निस्कन छोडे, तर पत्र पत्रिका भनेको इतिहासलाई चाहिँ नयाँ पुस्तालाई हस्तान्तर गर्नको लागि सबैभन्दा सहयोगी हुने रहेछ भन्ने कुरा यसैले बताउँछ। यस्ता मिठा मिठा किस्साहरू, घटनाहरू उल्लेख भएका पत्र पत्रिकाहरू मसँग छन्। अनि म बेला बेलामा, बेला बेलामा होइन, म दैनिक रूपमा एउटा कथा, एउटा घटना, एउटा च्याप्टर पढेर म तपाईँहरूलाई सुनाउनेछु। इतिहासका कुराहरू पनि मजा मजाको इतिहासको कुराहरू पनि छ। जस्तै अहिले चियाबारीको आन्दोलन चलिरहेको छ, प्रजापट्टाको आन्दोलन चलिरहेको छ। हार्वी राईले 1955 को ऐतिहासिक आन्दोलनमाथि पनि जुन चाहिँ मार्गरेट चोकमा गोलीकाण्ड भएको थियो त्यसबारे लेख्नु भएको एक किताब छ। यस्तो धेरैवटा दस्तावेज इतिहास छ जो चाहिँ नयाँ पुस्ता, हाम्रो पुस्ताले जान्न जरुरी छ। 1955 सालको यो मार्गरेट चोकमा गोली चल्दा चाहिँ त्यो जुन महिनाको 25 तारिक, 25 जुनको दिन काले लिम्बू, मौली शोभा राई, अमृतमाया कमिनी, कान्छा सुनवार, पदमबहादुर कामी र जितमान तामाङ शहीद बनेका थिए। यो श्रमिकहरूको आन्दोलनमा भनौँ न पहाडकै पहिलो आन्दोलन थियो जहाँ चाहिँ हाम्रा मानिसहरू यसरी शहीद भएका थिए। त्यसपछि त गोर्खाल्यान्डको आन्दोलन भए, त्यसमा कतिजना शहीद भए, तर श्रमको हितमा आफ्नो अधिकारको निम्ति लडेको यो पहिलो आन्दोलन थियो। 1955 सालमा पनि हाम्रा श्रमिकहरू लड्थे, अहिले पनि लडिरहेका छन्। 55देखि अहिलेसम्म टिस्टामा कति पानी बगेर गयो, तर श्रमिकहरूको स्थिति अझसम्म पनि उस्तै छ। यो किन यस्तै छ भनेर बुझ्नको लागि हामीले केही इतिहासहरू पनि पल्टाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई बिस्तारै बिस्तारै चियाबारीको इतिहास, त्यहाँ घटेको घटना इत्यादिहरू पनि म लिएर आउनेछु है त।